ल स्वागत छ घुमन्तेको गन्तव्यमा।
अहिले त कुद्छ त हौ फेरि, अनि एक्लै चाहिँ मेरो त डबल डोज भएर पो हो कि क्या हो, कुद्छ त राम्रोसँगले।
हजुरहरूलाई अस्ति यो ठाउँसम्म आइसकेको भिडियो मैले प्रस्तुत गरिसकेको छु। यो ठाउँसम्म आइपुग्दाखेरि तपाईँको हामीलाई स्कुटीले अलिकति धोका दिएको हुनाले हामीले पुरा भिडियो देखाउन सकेनौँ।
टेस्टिङ गर्दैछ, अनटेस्टिङ
यो घुमन्तेको गन्तव्य भन्ने ब्लगमा चाहिँ हजुरहरूलाई गन्तव्यसम्म पुर्याउन कोसिस गर्न खोजिरहेको छु।
अनटेस्टिङ। ओह्रालो त कुदेछ
तैपनि गन्तव्य चाहिँ ठ्याक्कै पुर्याउन नसक्ने अवस्था भएछ, किनभने भिडियो लामो भएको हुनाले भिडियो लामो अपलोड गर्न नसकिएको कारणले गर्दा अब यो भिडियो कन्टिन्यू हेरेर अर्को भिडियोमा चाहिँ हजुरहरूले घुमन्तेको गन्तव्य भन्ने ठाउँमा चाहिँ अवश्य म अर्को भिडियोमा चाहिँ पुर्याउनेछु।
हाम्रो स्कुटीले धोका देला जस्तो। उहाँहरू हामीसँगै आउनुभएको थियो, गाडीमा आउँदै हुनुहुन्छ उहाँहरू पनि। हाम्रो चाहिँ स्कुटीले धोका देला जस्तो तान्दै तान्दैन सर, खै तानेन, त्यही भएर उसले टेस्ट गर्दैछ क्या। ल जाँदै गर्नु न, हामी आउँछौँ है त।
यो हाम्रो एक दिनको ट्राभल थियो। एक दिनको ट्राभलमा 3 स्टेप गरेर 3 पटक गरेर भिडियो अपलोड गर्नुपर्ने अवस्था आएको हुनाले हजुरहरूले भिडियोलाई चाहिँ कन्टिन्यू हेरिदिनु होला।
ल हवस्,
पहिलो पार्ट 1 पनि हेरिदिनु होला, यो पार्ट 2 भएको छ।
आउँदैछ त। अनि फेरि हाम्रो त स्कुटी खत्रै चल्छ त।
अब यहाँबाट चाहिँ हामीले स्कुटीलाई मर्मत गरेर
अनि अघि चाहिँ किन नतानेको त?
र साथीले स्कुटीलाई त्यहाँ अलिअलि मर्मत गरेर चाहिँ नि स्कुटीको स्पिडलाई चाहिँ हामीले अलिकति बढाएको छौँ।
अन्त राम्रै चलाएको त, स्कुटीले धोका दियो क्या गाइस। यो डाँडा माथि पुग्नुपर्ने होइन, अब कसरी पुग्ने भन्ने कुरा भयो क्या।
त्यो कारणले गर्दाखेरि अस्ति भिडियो लामो भएको हुनाले चाहिँ अहिले चाहिँ अब भिडियो लामो हाल्न सकिएन। अब यो भिडियो होइन, अर्को भिडियोमा चाहिँ तपाईँलाई गन्तव्यमा पुर्याउने निश्चित बाचा गर्दछु।
के छ सर, हाम्रो गाडीको कन्डिसन ठिक छ?
र यो भिडियो पनि अन्तिमसम्म हेर्नु र रमाइलो छ, एकदम दुःख गरेर चाहिँ ठाउँसम्म पुगिएको छ।
के गर्ने अब?
हवस् त, धन्यवाद। अब कन्टिन्यू है त।
अब केही सोल्युसन निकाल्नु पऱ्यो क्या। खै त्यो अघि गाडीको मान्छेले जान्छ भन्दै थियो, हामीले त लिएरै गएको हो भन्थ्यो। अब ऊ त्यस्तो बाइकहरू त मानिराखेको छैन, हेर न, त्यो बाइकहरू त अनि भ्यार भ्यार गरिराखेको छ, त्यो बाइक भ्यार भ्यार गरेको छ। अनि हाम्रो चाहिँ अब साथीले अब यी उपचार गर्दै हुनुहुन्छ है यहाँनिर। यस्तो उकालो छ गाइस, अनि हाम्रो स्कुटीले त लास्टै भ्यार भ्यार गरेर तनाव पो दिइरहेको छ हौ यहाँनिर त हौ। अहिले त तानेको छ त फेरि स्लोली बन्धु। आमामामा लास्टै रहेछ नि त यार, डाँडा पनि यस्तो छ नि त हौ, यस्तो छ नि त हौ डाँडा पनि, बाफ रे बब्बाल उकालो छ।
यसमा त फेरि आँखा देख्दैन, यसमा त आँखा देख्दैन,
हजुर कुद्छ।
भिड छ है नि।
यो डाँडामा पुग्न पाए चाहिँ आनन्दै हुन्थ्यो है। जान्छ होला केबल कारमा सरर चढौँला भने त आज त स्कुटीमा कुटुङ टुङ दुई दाजुभाइ हिँड्दैछौँ है हामी। यस्तो राम्रो ठाउँ रहेछ, शीतल चिसो पो रहेछ यहाँ त, के आनन्द। ओइ
तान्दैछ अहिले,
तान्दैछ, अहिलेको जस्तो छैन,
साह्रै पो तानेको छ।
अहिलेको जस्तो छैन, एकदम राम्रो स्मुथ नै छ। वाओ क्या हाइट यार यहाँनिर। अह होस्टेमा हैँसे
तान्यो भने त सकियो त।
उकालो तान्छ, अहिले त तानेछ, यस्तो गरेको छैन। लास्टै उकालो रहेछ नि त बाटो पनि।
पछि भएको अझ तान्दैन
कच्ची बाटो होला कि माथि के छ खै, पिचै छ भन्छ, 4 किलोमिटर भन्छ, कोही कोही कति किलोमिटर भन्छ। सायद यहाँबाट चाहिँ कच्ची बाटो हो कि के हो यार। कच्ची बाटो भने तनाव भएन, हिँड्दै जान त सकिँदैन नि माथिसम्म। अब बाटो पिचै भइरह्यो भने त ठिकै छ गाइज, बाटो पिच छ कि छैन थाहा छैन है।
म त यता पो हेर्दैछु बाटो,
ल बाटो पिच छ कि छैन थाहा छैन। अहिले चाहिँ अफरोडमा आइपुग्यो गाइज, अहिले अफरोड छ है।
तानिरहेको छ।
बाइकले पनि तानिराखेको छ, अहिले चाहिँ राम्रै काम गरिराखेको छ, हामीलाई गन्तव्यसम्म पुर्याउँछ होला भन्ने आशा गरेको छु गाइज।
त्यो मेरो अघि एउटा मात्रै भिडियो छ, तलबाट सरर आएको।
के
त्यो एउटा मात्रै भिडियो नि होला मेरो,
कस्तो एउटा मात्रै
त्यो घुमेर आएको क्या बाइकमा।
छ,
हुँदैछ अहिले चाहिँ होइन।
ठिकै छ। पुरै अफरोड आएर गाइज अहिले त।
त्यो गाडी रोक्यो, त्यो गाडी के हो?
गाडीको के हो त्यो घुम्नेहरू नयाँ मान्छेहरू रहेछ कि तिनीहरू पनि नयाँ मान्छेहरू रहेछन्। स्कुटीमा चाहिँ पहिल्यै आइसकेको अरे, जान्छ दाइ मैले पनि पहिला लगाएको भनेर भन्यो। यो पुरै अफरोडै हो बाटो। अब ओहो अफरोडै हो भने तनाव भयो नि त गाइस, पुरै अफरोड बाटो छ। ल यस्तो छ हेर्नुहोस् न यहीँ। अह यस्तो भन्दा तनाव भयो नि त,
उड्दै पनि पो छ।
स्कुटी पुरा उडिरहेको छ क्या। यस्तो छ यहाँ गाडी कहाँबाट हुन्छ त नि। ओ
यहीँ मात्रै होला सायद, यहाँदेखि त छैन।
यो पहिरोले गर्दा बिगारेको हो कि के हो होइन। आज दसैँको नवमीको दिन हामी दुईजना दाजुभाइ चाहिँ यसो घुम्न निक्लेको। गन्तव्य चाहिँ कहाँ हो भन्ने कुरो पनि थाहा छैन हामीलाई। नयाँ ठाउँ जाँदैछौँ गाइस। बाटो चाहिँ पिच आइराखेको थियो, अहिले अफरोड भइदियो। अब सायद अगाडि पिच बाटो नै आइदिएला भन्ने आशामा छौँ। अहिले हामी अगाडि यात्रामा गन्तव्यमा जानको लागि हामी गइ नै राखेका छौँ होइन। बाटो चाहिँ पुरै अफरोड भएको अवस्था रहेछ यो ठाउँमा। ओहो यस्तो देखिन्छ भ्यू गाइस। ओहो लास्टै छ यार।
गाउँको जस्तो होइन।
पुरै गाउँको याद आयो मलाई त ल आज त। ओहो यस्तो पहरै पहरा छ खोलेर बाटो लगेको रहेछ यार। ओहो ल हेर्नुहोस् त गाइस, यस्तो पहरा खोलेर है। ओहो यस्तो पहरा खोलेर ल हेर्नुहोस् गाइस, काठमाडौँ भ्युज यस्तो खतरा देखिएको छ कि है आज। होइन होइन त्यहीँबाट आउँछ गाइस। यस्तो गुटुङ टुङ अफरोडमा चाहिँ हामी पुरै दुईजना दाजुभाइ गुटुङ टुङ टुङ गइरहेका छौँ। यस्तो अफरोड बाटो छ, अगाडिबाट गाडी आइरहेको छ गाइस। गुटुङ टुङ जाँदैछौँ है हामी। ओहो हो हो, यस्तो बिजोग बनाए, यत्रो बाइकहरूलाई त यस्तो गाह्रो भएको छ। हाम्रो स्कुटीले त धन्न पो तानिरहेको छ यार। यस्तो अफरोड बाटो छ। अगाडि बाटो चाहिँ हिँड है तिमी, बाटो चाहिँ हेर है, ढुङ्गा ठुङ्गा कता कता छल्ने हो है। धन्न हाम्रो स्कुटी चाहिँ पुग्दैछ क्या, मान्नै पर्छ क्या। ओहो यस्तो छ अनि मान्छेहरूको बाइकहरू तल रोकिरहेको छ कि, त्यस्तो मानिरहेको छैन, सिङ्गलको त गइरहेको छ कि। ओहो गाई त यस्तो भिड छ है माथि हेर्नुहोस् त। ओहो चार तारे पाँच तारे भिड भन्थ्यो, यही रहेछ है क्या हो, चार तारे पाँच तारे। एकजना त तान्नु मानेको छैन यार उतो अगाडिको स्कुटीले, हाम्रो त तानिरहेको छ, हाम्रो त यस्तो खतरा तानेछ। ओहो हाम्रो मेकानिक भाइले स्कुटी बनाएपछि त खतरै तानेछ। भ्यू चाहिँ हेर्नुहोस् गाइस, यो भ्यू चाहिँ हेर्नुहोस् न यहाँनिर भ्यू चाहिँ। हामी गन्तव्यमा जाँदैछौँ है त, तर गन्तव्य चाहिँ कहाँ हो भन्ने कुरो चाहिँ भिडियो चाहिँ लास्टसम्म हजुरले नहेरिकन यो गन्तव्य भन्ने कुरा चाहिँ थाहा हुन सक्छ होइन। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त प्लिज। हामी गन्तव्यमा जाँदैछौँ, यो चार तारे भिड काटेर जाँदैछौँ है त। ल हाम्रो दाजुभाइहरू पनि जाँदै हुनुहुन्छ है त। बाटो पुरै अफरोड छ, बाइकहरूलाई पनि अति अति गाह्रो परेको अवस्था देख्दैछु। तिमी चाहिँ एकदम यो डाँडा डाँडा नलैजाऊ न, ढुङ्गा ढुङ्गा यार, यस्तो ढुङ्गा ढुङ्गा लगेपछि त अनि ओहो यो स्कुटी आफै कुद्दो रहेछ है।
आफै जान्छ यार, स्कुटरै आफै जान्छ यार।
ओहो ल
कन्ट्रोल मात्रै गर्नुपर्छ आफै।
यस्तो खतरा बाटो आइयो कि गाइस। ल हेर्नुहोस्, ओइ के गरेको भने लराङ ब्याराङ नपार न,
अघि नै यस्तो राम्रो बाटो खोजेको नि यता होइन।
बिस्तारो बिस्तारो जानुपर्छ कि त्यस्तो यस्तोमा स्पिडमा कन्ट्रोल गर्न सक्दैन क्या, साइडपट्टि लागिहाल्छ क्या। ओहो बहुतै समस्या रहेछ यार बाटो त यहाँ त।
हजुर यस्तो मौका त आउँथिनँ हौ म।
यस्तो बाटो छ भने थाहा भए त कसम आइन्न थियो होला हो यहाँ जस्तो लाग्यो कि अहिले आएर चाहिँ। हामीलाई सास्ती भन्दा नि हामीलाई बोक्ने साधनलाई चाहिँ अत्याधिक गाह्रो परे जस्तो लागेको छ कि मलाई। होइन हाम्रो चालक भाइलाई पो गाह्रो परे जस्तो छ बराइचारा। अब आफूलाई त अब हेलिकप्टर मात्रै चलाउन आउँछ, अब यो जमिनमा गुड्ने चाहिँ खासै चलाउन आउँदैन, त्यही भएर अनि यो चाहिँ नचलाउँ होला भनेको भाइलाई गाह्रो परे जस्तो छ यार। गाई हेर्नु यस्तो छ कि अब यो डाँडाको टुप्पोमा पुग्नु पर्ने हो क्या, अब त कसरी जाने होला त। ओहो ओहो हो हो, क्या दामी ढुङ्गा परा रहेछ गाई यहाँनिर। ओहो बाटो चाहिँ लास्टै अफरोड क्या, उक्लिँदैन भने ओर्लिनुपर्छ है। ओहो यस्तो उकालो छ यार, हाम्रो स्कुटीले धन्न तान्छ हौ, हाम्रो स्कुटीले त धन्न तानिराखेको छ। ओर्लिन्छु ओर्लिनु पर्ने भइगयो नि, स्कुटी तान्दै तान्दैन यार, तनाव पोख्तिएर भयो नि त, स्कुटीले तान्दै तान्दैन हौ। ल ओर्लिँदै हिँड्दै ओर्लिँदै हिँड्दै गर्नु परेको छ गाइस। ल यस्तो खतरा उकालो छ है, ओहो लास्टै खतरा उकालो नि हो। उकालोले गर्दाखेरि अब ओर्लिँदै हिँड्दै ओर्लिँदै हिँड्दै यस्तो पहाड छ गाइस। हेर्नुहोस् हामी गन्तव्यमा पुग्न लागेका छौँ। उहाँ सरहरू पनि आउँदै हुनुहुन्छ, म चाहिँ हिँडेँ। सिङ्गल तान्न पनि यस्तो गाह्रो छ, म चाहिँ ओर्लिनु परेको अवस्था छ। हाम्रो तानेन दुईजना, ओ साथी अगाडि जाँदैछ। साह्रै लास्टै अफरोड रहेछ क्या। ओ साथी अगाडि लिएर जाँदैछ, यहाँ एकछिन म चाहिँ हिँडेको, दुईजना तान्दै तानेन। ल जाँदै गर्नु, हामी पनि फर्स्ट टाइम हो। उहाँ साथीहरू पनि आउँदै हुनुहुन्छ। ओहो यस्तो राम्रो भ्युज, ल हेर्नुहोस्। हामी घुमन्तेको गन्तव्य भन्ने भ्लगबाट हामी भिडियो बनाइरहेका छौँ गाइस। यहाँ चाहिँ अलिकति बाटो उकालो भएको हुनाले हाम्रो स्कुटीले तानेन, साथी अगाडि लिएर गइसक्नु भएको छ। अनि म चाहिँ यहाँ एकछिन स्कुटीले आराम दिनु पऱ्यो भनेर म चाहिँ यो उकालोमा हिँड्दैछु। हजुरहरूले भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। गन्तव्य चाहिँ भिडियोको लास्टमा मात्रै थाहा हुन्छ घुमन्तेको गन्तव्य। गाइस यस्तै छ ठाउँ चाहिँ अति नै सुन्दर के, भ्युजहरू अति नै सुन्दर, धेरै रमाइलो, एकदम राम्रो रमाइलो खालको सुन्दर भ्युजहरू देखिँदैछ। रमाइलो ठाउँमा आइएको छ है त गाइस। साथीहरू आउँदै हुनुहुन्छ। यता भिर पहाडहरू यस्तो छ, सिङ्गल तान्न पनि यस्तो गाह्रो भइरहेछ, पुरै अफरोड रहेछ बाटो। हामी खासमा चाहिँ तल स्टेसन आएको थियौँ, स्टेसन आइसकेपछि त्यो आग लागेको कारणले गर्दाखेरि स्टेसन चलेन। अनि स्कुटीमा जाने कुरा भयो। स्कुटीमा जाने कुरा हुँदाखेरि तपाईँको अलिकति उकालो भएको हुनाले चाहिँ तान्नलाई खासै मानेन क्या। ल गाइस रमाइलो छ, ठिक छ। कता हो साथी चाहिँ मलाई छोडेर अगाडि नै आइसक्नु भएको थियो, अगाडि नै आइसक्नुभयो, मलाई चाहिँ तानेन क्या स्कुटीले गाइस। ओहो क्या राम्रो रहेछ यार फुल, के हो यो? ठोट्ने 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 फुल यस्तो हुँदो रहेछ है, हेर्नुहोस् है। ल हेर्नुहोस् गाइस, ठोट्ने फुल, यो चाहिँ ठोट्ने फुल भन्छ है यसलाई चाहिँ। हजुरले चिन्नुहुन्छ चिन्नुहुन्न? रमाइलो छ दृश्यहरू घुम्नलाई। हाम्रो साथी कता? साथी लडिन्छ है, त्यो छेउछाउतिर नजाउँ है, घाँस काट्न जाने।
घाँस काट्नु जानुपर्ने।
केलाई हालिदिनु त घाँस चाहिँ? ल हेर्नु त, तितेपाती ए बनमारा है सोत्तर। ल हेर्नुहोस् यस्तो छ बाटो, लास्टै रहेछ बाटो त। केबल कार चाहिँ नचल्दो रहेछ हाम्रो बरा बिचरा स्कुटी। ल हेर्नुहोस् गाइस यस्तो छ, नेटवर्क पनि चल्दैन क्या यहाँ त।
होइन बाटो भुल्यो भन्दा नि त्यो ठ्याक्कै गेटमा पुलियो होइन। कति गते भएको थियो?
अस्ति 22 गते
22 गतेको आन्दोलनले गर्दा अहिलेसम्म नचलिरहेछ।
आग लागि भएको थियो नि त त्यहाँ।
अनि अर्को बाटो गएको तान्नु खोज्दैन फेरि बोक्कै लाने बोक्कै लाने। तलबाट त माथि जाने हो नि त खासमा।
अब केबल कार चाहिँ चढिएन, केबल कार चाहिँ चढिएन, रोड चाहिँ चढ्दैछौँ भाउजू हामी। ल।
ल ल भाउजू, पानी
यहाँ त पुरै घाँसै घाँस रहेछ क्या।
यहाँ हिँडिरहेको बाउलाई तलदेखि
छ मान्छेहरू अरू नै आउँछ, तर हाम्रो चाहिँ त्यस ठिकै छ अहिलेसम्म। अब लगभग लगभग पुग्यो। यसरी आइरहेको छ गाइस। अब त्यसलाई उछिने गरी कुदाउँछौ तिमी, कहाँबाट हुन्छ त? अब बाइकलाई उछिने गरी कुदाउनु खोज्छौ त राजा।
बाटो खोज्दा खोज्दा यहाँ मान्छेको हात लटपटिन्छ हौ।
त्यो जता गएको छ त्यतै जाउँ न।
उडेको
होइन सिधै उकालो अब माकुरी लास्टै रहेछ यार बाटो, फेरि ओर्लिनु पर्छ क्या हो। अह मेरो भाइले गर्छ।
आउने बेलामा त्यस्तो ओह्राएर हेर न, यसलाई अलिक रेस्ट दिँदै लानुपर्ने रहेछ।
अँ त्यो त पुरानो भइसकेको छ नि त, फेरि अनि डबल लोड छ, अनि कहाँबाट हुन्छ त, अनि हुँदै हुँदैन नि।
म एक्लै भएको अघि घड्याङ भन्थेँ
अँ तिमी पुगिसक्थ्यौ एक्लै भएको भए।
उडेको सानो नै
आमामा यस्तो छ क्या बाटो,
एउटा सानो क्लिप बनाउनु बाटो ए बाटो देखिहाल्छ। के खालको बाटो छ है,
लास्टै अफरोड छ हौ बाटो।
राम्रो बाटो आएको त उडेको। यो एक्सपिरियन्स नभएको भएदेखि त जान्थेछ।
हामी चाहिँ गाई चाहिँ अब यो चन्द्रागिरीको टपमा आइसकेका छौँ। यहाँ आइसकेपछि चाहिँ तिन चारवटा बाटो छुट्यो, एउटा यता मकवानपुर जाने बाटो छुटिरहेको छ होइन। अनि यो ठाउँमा आइसकेपछि चाहिँ हामीले उहाँ सानो दाई नेवारी खाजा घरमा साथीहरूलाई सोद्धाखेरि चाहिँ अब हामी चाहिँ कन्फ्युज भएर बाटो कता जाने हो भनेर भनेको थियौँ। अघि चाहिँ आउँदा यो बाटो यता आएको थियौँ होइन, अनि उहाँहरूले यो बाटो चाहिँ उँभो जाने हो अब माथि टपमा चाहिँ भन्नुभयो र हामी चाहिँ गन्तव्यतिर लाग्दैछौँ है गाइस। हजुरहरू हेर्दै गर्नुहोला। अनि यता जाने हो भन्नुभयो, यता चाहिँ गाडी चाहिँ नजाँदो रहेछ क्या, अनि स्कुटीहरू चाहिँ जाँदो रहेछ। तेरो साथी अगाडि गइसक्नुभयो। बिस्तारो आउनु सर, बिस्तारो आउनु, बिस्तारो हिँडेर जाउँ। त्यसो भने त्यहाँ पार्किङ गरौँ नि त,
त्यसो
त्यहाँ पार्किङ गरौँ। अब के छ पार्किङको कुरोकानी के छ? अनि स्कुटी बाइक गइरहेको छ भन्ने सुनिन्छ त अनि। ल साथीले स्कुटी राख्यो, अब तनाव भयो यहाँनिर। हामी चाहिँ अब यहाँ खाजा खाने तर्खर गर्दैछौँ। ल अब यहाँ चाहिँ खाजा खाने कुरा भयो। साथीले बिस्कुट लिएर आउनुभएको छ, बिस्कुट र यो कालो चिया र बिस्कुट खानु लागेको छ। बिस्कुट पनि के के ल्याउनु भयो? Coconut crunch. ल ठिक छ, तपाईँलाई निकै भोक लाग्यो हो?
साह्रै नै पो त।
ए ल अब हामी चाहिँ यहाँको बिहानको खाजा नास्ता चाहिँ बिस्कुट र कालो चिया है त गाइस खान लागेको छौँ है। हामी खास जानु परेको चाहिँ यो डाँडाको टुप्पोमा हो, हेर्नुहोस् है। अब यो ठाउँमा आइसकिसकेपछि चाहिँ तपाईँको यहाँ के समस्या भयो भने यहाँ अलिकति उकालो भएको हुनाले स्कुटी जाँदैन भन्ने कुरा भयो। अब स्कुटी नजाने भइसकेपछि के गर्ने भन्ने कुरा आयो भन्दाखेरि पैदल हिँडौँ भन्ने कुरा आयो। अब यहाँ हाम्रो साथी चाहिँ बटारे खाइराख्नु भएको छ फेरि। ओ साथी यसरी फोहोर चाहिँ जताततै गर्न पाइन्न नि, निश्चित ठाउँमा फाल्नुपर्छ हजुर। फोहोरको व्यवस्थापन चाहिँ आफै गर्नुपर्छ है। अनि अब त्यहाँसम्म हामी हिँडेर जाने कुरा आएको छ। अब त्यहाँ 1 घन्टा लाग्छ भन्नुभयो। यहाँनिर चाहिँ तपाईँको यो थनपा 9 चन्द्रागिरी सानो दाई खाजा घरबाट चाहिँ 1 घन्टा लाग्छ भन्ने कुरा भयो। हामी चाहिँ अब यात्रामा निक्ल्यौँ गाइस। यस्तो उकालो बाटो छ, यस्तो उकालो बाटो भएपछि स्कुटी त तलै आयो, त्यही भएर हामी चाहिँ अब हिँड्दै लाग्यो गाइस। ल गाइस यस्तो भिड देखिन्छ। यता चाहिँ मकवानपुर, साथीहरू उता जानुभयो। यस्तो खतरा खतरा कटेजहरू छ क्या यहाँनिर। हातमा पानीको बोतल, मुखमा बटारेको चक्लेट खाँदै साथी लाग्नुभयो। ल हेर्नुहोस् है, हाम्रो राइडर भाइ बाटोको अवस्था यस्तो छ, यो बाटोले गर्दा हाम्रो राइडर भाइलाई पनि एकदम तनाव दियो। ल हेर्नुहोस् गाइज, यस्तो जाने जान्थ्यो होला यार स्कुटी। तिमी लिखिर लिखिर पार न, म हिँड्दै आउँछु। हाम्रो साथी स्कुटी लिन जानुभयो। अब के निर्णय गरियो भन्नुहुन्छ नि गाइज, निर्णय चाहिँ अब तेर्सोमा स्कुटीमा कुदाउँ, उकालोमा स्कुटी एकजनाले चलाउँ, अनि त्यस पछाडि चाहिँ एकजना चाहिँ हिँडौँ भन्ने निर्णय भयो कि यहाँ तेर्सो देखेपछि। अब के गर्ने त, विकल्प केही छैन। अलिकति छिटो यात्रा हुन्छ होला गन्तव्यमा पुग्न भन्ने आश लागेको छ। यहाँबाट देखिएको चाहिँ सबै मकवानपुरको भ्युज है गाइज। यो मकवानपुर जिल्ला हेर्नुहोस्। यो हाम्रो घुमन्तेको गन्तव्य च्यानलमा भिडियो हेर्दै हुने सम्पूर्ण साथीहरूलाई नमस्कार, विजयादशमी शुभकामना। हामी चाहिँ आज घुमन्तेको गन्तव्य भन्ने भ्लगको लागि चाहिँ निक्लिएका थियौँ। बाटोमा अलिक समस्या परे जस्तो छ। अब गन्तव्य चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हजुरहरूले यो भिडियो लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला है त हजुर। ल त्यस्तै छ, रमाइलो छ, ठिक छ। यस्तो घना जङ्गल छ। अब यहाँनिर चाहिँ यो चाहिँ कतिजनाले चिन्नु भएको छ, यो सानो बचपनमा चाहिँ गाउँघरतिर अब अत्याधिक खाइन्थ्यो यो चुत्रो भन्छ हामीतिर चाहिँ। हेर्नु गाइस, यस्तो राम्रो छ चुत्रो, बिल्कुलै यो हिउँ पर्ने ठाउँहरूमा पाइने बोट बिरुवाहरू छ। घना जङ्गल छ, हेर्नु न, सुनसान छ कि जङ्गल पनि। म त अहिले एक्लै छु कि यहाँ, डर पनि लागिरहेको छ, तर खासै केही हुन्न, ठिक छ। बाटो चाहिँ पुरै अफरोड छ, हिँड्दै जाँदाखेरि 1 घन्टा लाग्छ भन्नुभयो। त्यस्तै छ गाइस, ठिक छ, रमाइलो छ, यस्तो ठाउँ छ। यहाँदेखि हेर्नु न अगाडितिर यस्तो घनाघोर सुनसान र अनखट्टा जङ्गल छ गाइस। भाइले स्कुटी लिएर आयो हेर्नुहोस्, यहाँ चाहिँ तेर्सो छ। ल हामी चाहिँ अब यसरी अफरोड बाटोमा जाँदैछौँ गाइस। घनघोर जङ्गल छ, अब गन्तव्य कहाँ हो भन्ने कुरो थाहा छैन गाइस। यसरी अगाडि बढिँदैछ है, बाटो चाहिँ उकालो छ, अब यस्तो अफरोड छ। त्यो पनि भाइलाई आँट दिएको छु मैले, कसरी लिएर जान्छ भाइले, भरे आउनलाई सजिलो हुन्छ भन्ने हिसाबले हो।
आउनलाई ओह्रालोमा यस्तोमा गाह्रो हुन्छ नि हौ, कम्ती गाह्रो हुन्छ।
हो
यस्तो मलाई
पख पख एकछिन पख, ल पख पख। उत्रेर हिँड्नुपर्ने अवस्था आयो गाइस यहाँनिर, यस्तो अफरोड छ है, यस्तो बाटो छ। अनि त्यहाँ अब के गर्नु त, यसरी आइरहेको छ भाइ। ए ए ए बिस्तारो है, बिस्तारो बिस्तारो है, बिस्तारो, ठेल्नु पर्ने भयो,
केमा अड्क्यो ठ्याक्कै?
ठ्याक्कै केहीमा नि छैन। ल रोकियो यार,
यही त केहीमा त अड्क्यो।
अब जान्छ अब जान्छ। ल हेर्नु यस्तो उकालो छ, अफरोड बाटो छ, साथीले स्कुटी त लिएर आउँदैछ होइन। ल बिस्तारो आउनु होला, भित्ता भित्ता। ए ल ल ल, ओहो खत्रै छ नि। ल लु साथी अड्कियो यार तल, साथी अड्केर यार स्कुटी चल्न नसकेर तनाव, उकालो रहेछ लास्टै। म चाहिँ यहाँ कुद्दै कुद्दै आएँ, यता सिधा हेर्दै आउँ है, उता दायाँ बायाँ फेरि हुँदैन। साथीलाई गाह्रो पऱ्यो, मलाई पनि गाह्रो, साथीलाई नि गाह्रो। यस्तो छ बाटो अफरोड, हेर्नुहोस् बडा समस्या छ। जानुहोस् जानुहोस्, अलि माथिसम्म जानु। यस्तो छ गाइज हेर्नु, यसरी दुःख गरेर हामी चाहिँ गन्तव्यमा पुग्न कोसिस गरिरहेका छौँ। कोसिस गरे कसो नपुगिएला भन्ने उद्देश्य राखेर हिँड्दैछौँ। ल लास्टै ल्याङ रहेछ यार, बाटो त खासै उकालो त होइन, अलिकति अफरोड बढी रहेछ, त्यही भएर स्कुटीलाई एकदमै गाह्रो भयो। स्कुटीले तान्नै गाह्रो भयो, चलाउनै गाह्रो भयो। साथी चाहिँ जाँदै हुनुहुन्छ, ऊ त्यसरी जाँदै हुनुहुन्छ, हेर्नु न। यस्तो दृश्य चाहिँ राम्रो छ, कष्टदायी यात्रा छ, तैपनि ठिक छ, केही छैन, ठिक छ, केही छैन। ल उहाँले गाडी रोक्नुभयो यहाँनिर। ल भाइले गाडी रोक्नुभयो, गाडीलाई नै रेस्ट चाहिन्छ। अनि कस्तो लाग्दैछ त भाइ आजको यात्रा?
एकदम एकदम गाह्रो लागिरहेछ, हल्का रमाइलो नि लागिरहेछ होइन,
रमाइलो छ? गाह्रोको साथसाथै रमाइलो पनि छ।
रमाइलो नि लागिरहेछ।
ठिकै छ, हामी दुईजना छौँ, केही छैन होइन।
यति राम्रो रोड चाहिँ मैले जिन्दगीमा आजै देखेँ ल।
यति राम्रो, ल हेर्नु त रोड पनि कस्तो राम्रो छ क्या, हेर्नु न, ल हेर्नुहोस् यी, यस्तो ठाडै उकालो छ क्या, 90 डिग्री त होइन, यो लगभग 60 डिग्री चाहिँ होला।
चिल्लो न चिल्लो विदेशमा 75 डिग्री
अनि त्यस्तो छ गाइस, हेर्नु अब यी हेर्नु न यस्तो छ। अब यहाँबाट चाहिँ तान्छ होला, अब हामी दुई भाइ बस्छौँ यहाँबाट चाहिँ, फेरि यहाँबाट चाहिँ पक्कै तान्छ, तान्नु पऱ्यो क्या यहाँबाट चाहिँ। लु साथी अड्कियो यार तल, साथी अड्किएर यार स्कुटी चल्न नसकेर तनाव उकालो रहेछ लास्टै। म चाहिँ यहाँ कुद्दै कुद्दै आएँ, यता सिधा हेर्दै आउँ है, उता दायाँ बायाँ फेरि हुँदैन। साथीलाई गाह्रो पऱ्यो, मलाई पनि गाह्रो, साथीलाई नि गाह्रो। यस्तो छ बाटो अफरोड, हेर्नुहोस् बडा समस्या छ। जानुहोस् जानुहोस्, अलि माथिसम्म जानु। यस्तो छ गाइज हेर्नु, यसरी दुःख गरेर हामी चाहिँ गन्तव्यमा पुग्न कोसिस गरिरहेका छौँ। कोसिस गरे कसो नपुगिएला भन्ने उद्देश्य राखेर हिँड्दैछौँ। ल लास्टै ल्याङ रहेछ यार, बाटो त खासै उकालो त होइन, अलिकति अफरोड बढी रहेछ, त्यही भएर स्कुटीलाई एकदमै गाह्रो भयो। स्कुटीले तान्नै गाह्रो भयो, चलाउनै गाह्रो भयो। साथी चाहिँ जाँदै हुनुहुन्छ, ऊ त्यसरी जाँदै हुनुहुन्छ, हेर्नु न। यस्तो दृश्य चाहिँ राम्रो छ, कष्टदायी यात्रा छ, तैपनि ठिक छ, केही छैन, ठिक छ, केही छैन। ल उहाँले गाडी रोक्नुभयो यहाँनिर। ल भाइले गाडी रोक्नुभयो, गाडीलाई नै रेस्ट चाहिन्छ। अनि कस्तो लाग्दैछ त भाइ आजको यात्रा?
एकदम एकदम गाह्रो लागिरहेछ, हल्का रमाइलो नि लागिरहेछ होइन,
रमाइलो छ? गाह्रोको साथसाथै रमाइलो पनि छ।
रमाइलो नि लागिरहेछ।
ठिकै छ, हामी दुईजना छौँ, केही छैन होइन।
तर यति राम्रो रोड चाहिँ मैले जिन्दगीमा आजै देखेँ ल।
यति राम्रो, ल हेर्नु त रोड पनि कस्तो राम्रो छ क्या, हेर्नु न, ल हेर्नुहोस् यी, यस्तो ठाडै उकालो छ क्या, 90 डिग्री त होइन, यो लगभग 60 डिग्री चाहिँ होला।
चिल्लो न चिल्लो विदेशभन्दा राम्रो। 75 डिग्री होला।
अनि त्यस्तो छ गाइस, हेर्नु अब यी हेर्नु न यस्तो छ। अब यहाँबाट चाहिँ तान्छ होला, अब हामी दुई भाइ बस्छौँ यहाँबाट चाहिँ, फेरि यहाँबाट चाहिँ पक्कै तान्छ, तान्नु पऱ्यो क्या यहाँबाट चाहिँ। गाइस यो ठाउँको नाम के हो सर? चन्द्रागिरीमा आइपुग्यो गाइस, हेर्नुहोस् है, यहाँसम्म दुःख सुख। अब यहाँदेखि उँभो चाहिँ जान पाइन्न भन्ने कुरा आएर हाम्रो भाइले चाहिँ अब हाम्रो साधनलाई चाहिँ यहाँ पार्किङ गर्नुभएको छ। अब सरहरूले चाहिँ अब यहाँबाट उँभो चाहिँ मिल्दैन भन्नुभयो र हामीले यहाँ रोक्यौँ। अब सर हामी यो जाने सिँढी नै सिँढी हो, नाम टिपाउ त राजा। अब यताबाट चाहिँ गाडीको बाटो जाने रहेछ, मेरो होमनाथ सापकोटा। यता चाहिँ गाडीको बाटो रहेछ, यता चाहिँ ब्लक गरिएको छ। अब हामी जाने चाहिँ यतापट्टिको यो सिँढी चाहिँ उक्लिँदै उक्लिँदै जानुपर्ने अवस्था आयो हजुर। यो गन्तव्यमा पुग्न निकै गाह्रो पर्ने रहेछ हौ। अब यहाँदेखि चाहिँ हामी यो सिँढी चढेर गुटुङ टुङसँगले चाहिँ चन्द्रागिरी भन्न नमिल्ने हो, गन्तव्यमा जाँदैछौँ है गाइस। यो सिँढी यस्तो छ हेर्नुहोस्, गुटुङ टुङ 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 गुटुङ टुङ टुङ लगाएर हामी जाने हो क्या। अब यहाँ हाम्रो भाइ चाहिँ यो तल स्कुटीलाई व्यवस्थापन गरेर आउँदै हुनुहुन्छ। ल आउँ है गुटुङ टुङ,